ईश्वरले परिश्रमीलाई नै सहयोग गर्छ। ऋग्वेद। यही भनाइका साथ स्वागत छ तपाईलाई दर्शकवृन्दहरू नेपाली कथामा। नेपाली कथामा हरेक दिन नयाँ नयाँ कथा सुन्न सक्नुहुनेछ। यसलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आज नै सब्स्क्राइब गरेर मेरो यो मेहनतमा साथ दिनुहोला। यही अपेक्षाका साथ आजको कथा सुरु गर्न चाहन्छु। कथालाई अन्त्यसम्म हेरिदिनुहोला। कथाको अन्त्यमा गाउँ खाने कथा सोधेको छु, त्यसको पनि उत्तर थाहा भए कमेन्ट गरिदिनुहोला। आजको कथा रहेको छ चटक पंक्षी र घमण्डी हात्ती। कुनै एक जंगलको तमाल नाम गरेको रुखमा चटक नाम गरेका एक जोडी पंक्षी गुट बनाई बसेका थिए। समय बित्दै थियो। पोथी चटकीले फूल पारी। एक दिन मदमत्त हात्ती गर्मीले आकुल व्याकुल हुँदै रुखमुनि आएर उभियो। ऊ मदमत्त थियो। उसले एकाएक आफ्नो सुँड उठायो र उक्त रुखको हाँगो जोडले भाँचिदियो, जहाँ चटक जोडीको गुट थियो। हाँगोसँगै चटकीका सबै फूल पनि भुइँमा खसे र फुटे। संयोगले चटक चटकीको ज्यान बच्यो। आफ्ना सबै फूल फुटेका हुनाले चटकी विलाप गर्दै रुन थाली। कष्टाकुट नाम गरेको काठ फोडुवा पंक्षी चटक चटकीको अभिन्न मित्र थियो। रुँदै गरेका आफ्ना मित्रलाई देखेर ऊ पंक्षी सामु आयो र दुःख व्यक्त गर्दै भन्यो, समझदार एवं विद्वान व्यक्ति नाश भएका वस्तु, मरिसकेका प्राणी र बितिसकेको कुरा सम्झेर दुःख मान्दैन। चटकीले टाउको उठाएर भनी, यो कुरा त ठिक हो, तर त्यस मदमत्त हात्तीले पागल भएर मेरो सन्तान नष्ट गरिदिएको छ। यदि तिमी हाम्रा सच्चा मित्र हौ भने उक्त हात्तीलाई मार्ने कुनै एउटा राम्रो उपाय खोज, जसबाट म भित्रको पीडा कम होस्। हौसला दिँदै काष्ठकुटले भन्यो, यदि तिमी यही चाहन्छौ भने म एकपटक प्रयास गरेर हेर्छु। पहिले हामी बिनारवा नाम गरेको झिङ्गा कहाँ जाउँ भनी उनीहरू त्यहाँबाट बिनारवा कहाँ गए र भने, हे मित्र, एउटा दुष्ट हात्तीले मदमस्त भएर मेरो मित्र चटकीका सन्तान मारिदियो। त्यस हात्तीलाई मार्ने उपायको खोजीमा सहायता माग्न हामी यहाँ आएका छौँ। बिनारवाले भन्यो, बिचरा, म यसमा के मद्दत गर्न सकुला? तर पनि तिमी मेरा मित्र हौ। तिम्रा मित्र भएकाले चटक चटकी पनि मेरा मित्र भए। त्यसैले यिनीहरूको काममा जे जस्तो सहयोग सम्भव हुन्छ त्यस्तो सहयोग गर्न म तयार छु। फेरि एकछिन सोचेर भन्यो, मेरो मेढक वा भ्यागुतो नाम गरेको एउटा मित्र छ। उस कहाँ गएर उसँग पनि एकपटक सल्लाह गरौँ कसो? उनीहरू सबै मेढक कहाँ गएर सबै वृत्तान्त सुनाए। सबै वृत्तान्त सुनेर मेढकले भन्यो, डराउनु पर्ने कुनै कुरा छैन। यदि हामी सबै मिलेर उपाय गर्यौं भने जति सुकै ठुला ठुला काम पनि पूरा हुनेछन् भने हात्ती मार्नु के ठुलो कुरो भएर? म एउटा तरिका बताउँछु। सबैले मैले बताएअनुसार गर्ने हो भने अवश्य पनि हात्तीलाई मार्न सकिनेछ। सबैले कान ठाडा ठाडा पारेर सुन्न थाले। मेढकले उपाय बताउँदै भन्न थाल्यो, बिनारबा, तिमी दिउँसोमा हात्तीको कानभित्र पसेर जोडले कराऊ। तिम्रो स्वर सुनि मस्त र आनन्द मानेर हात्तीले आँखा बन्द गर्नेछ। ठिक त्यसै समयमा काठफोडुवा, तिमी गएर आफ्ना तीखा चुच्चाले उसका आँखा फोडिदिनु। ऊ अन्धो हुनेछ अनि पछि उसलाई तिर्खा लाग्नेछ र पानीको खोजीमा यताउति भड्कन थाल्नेछ। ठिक त्यसै समयमा म परिवारसहित कुनै गहिरो खाडलमा बसेर टर्र टर्र गरी कराउन थाल्नेछु। अन्धो हात्ती तलाउ यतै रहेछ भनी हामी कराएको गहिरो खाडलतर्फ आउनेछ। तलाउ सम्झेर खाडलतर्फ घुस्नेछ अनि खसेर मर्नेछ। उनीहरू सबैले आफूले बनाएको युक्ति अनुसार आफ्ना जिम्मामा काम सम्पन्न गरे र विशाल शक्तिशाली मदमत्त हात्तीलाई खाडलमा खसालेर मारे। दर्शकवृन्दहरू, यस कथाबाट सामूहिक शक्तिको पाठ सिक्न सक्छौँ। एक थुकी सुकी सय थुकी नदी भने झैँ समूहगत एकतामा ठूलो शक्ति हुन्छ। यदि सानो शरीर र कम बल भएका प्राणीहरू पनि आपसमा मिलेर लड्ने हो भने विशाल शरीर भएको हात्तीलाई पनि सजिलै परास्त गर्न सक्दछन्। यही शिक्षामूलक कथाका साथ आजको कथा बसाई यति नै। अन्त्यमा गाउँ खाने कथातर्फ लागौं। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, छाड छाड बुढा म अघि जान्छु के हो? र यस गाउँ खाने कथाको उत्तर रहेको छ लट्ठी लाठी वा टेको टेकेको। र यो गाउँ खाने कथाको उत्तर दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूको म नाम वाचन गर्न गइरहेको छु।
हिज कमेन्ट गर्नुहुने दर्शकहरूमा उज्जवल लिम्बू हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, हजुरको कथा सुन्दा यति आनन्द आउँछ कि दाजु, हजुरको कथा भन्ने शैली अनि पुराना पौराणिक कथा सुन्न पाउँदा बाल्यकालको याद दिलाउँछ। यस्तै रमाइला कथा अपलोड गर्दै जानुहोला। अनि आजको यस कथाबाट अरूको प्रगति देखेर आफूले रिस डाहा आरिस गर्नु भएन, आफूसँग जे छ त्यसैमा रमाउनु पर्छ भन्ने सन्देश दिन खोजिएको छ। आजको कथा धेरै नै जानकारीमूलक सन्देशमूलक ल्याउनु भएको रहेछ दाजु, हजुरलाई धन्यवाद। अनि गाउँ खाने कथा छोट छोट बाजे म अघि जान्छु भनेको उत्तर चाहिँ लौरो हो भनेर सही उत्तर दिनुभएको छ। धेरै धेरै धन्यवाद तपाईँको कमेन्टको लागि। त्यसैगरी नरबहादुर राईज्यूले आजको कथा धेरै राम्रो लाग्यो, त्यसैगरी गाउँ खाने कथा चाहिँ लट्ठी टेकेको भन्नुभएको छ, उहाँको उत्तर पनि सही रहेको छ। त्यसैगरी निमेश पोखरेलज्यूले कथाको मर्म र तपाईँको वाचन शैली उत्कृष्ट छ, उत्तर चाहिँ लौरो जस्तो लाग्यो भन्नुभएको छ, सही जवाफ रहेको छ। विष्णु राईज्यूले कथा दामी लाग्यो, सानो छँदाको यादहरू आउँछ, हजुरलाई धेरै धेरै धन्यवाद, कथा सुनाउनु नछोड्नुहोला, गाउँ खाने कथाको उत्तर लौरो टेक्नु नै हुनुपर्छ भन्नुभएको छ, तपाईँको उत्तर सही रहेको छ। त्यसैगरी युवराज निरौलाज्यूले कथा धेरै नै नैतिकप्रद र सन्देशमूलक लाग्यो, लौरी टेकेको भनेर उत्तर दिनुभएको छ, सही उत्तर रहेको छ युवराज निरौलाज्यूको। त्यसैगरी माया तामाङज्यूले नमस्कार, आजको कथाको सही जवाफ लौरो वा लाठी हो, मैले यही बुझे, धन्यवाद भन्नुभएको छ। धेरै धेरै धन्यवाद र बधाई छ सही उत्तर दिनुभएकोमा। पूर्ण रोकाज्यूले दाजु हजुरको कथा भन्ने शैली धेरै राम्रो छ, आजको आन्सर लाठी होला कि जस्तो लाग्यो भन्नुभएको छ, सही उत्तर रहेको छ। मायाश्रीज्यूले वाह भन्नुभएको छ, धेरै धेरै धन्यवाद। निरेश प्रजाज्यूले लाठी टेकेको हो दाई भन्नुभएको छ, सही उत्तर रहेको छ। नवराज बस्यालज्यूले दाई दर्शन अनि नमस्ते, मेरो गाउँ चाहिँ सिन्धुपाल्चोक सिन्धुकोट र अहिले चाहिँ म काठमाडौँ बालाजुबाट तपाईँको हरेक कथा सुन्दैछु अनि आजको आन्सर चाहिँ लाठी टेकेको हो भन्नुभएको छ, धेरै धेरै धन्यवाद, सही उत्तर रहेको छ। त्यसैगरी निरबहादुर कार्कीज्यूले दादा लट्ठी हो जस्तो लाग्छ मलाई त भन्नुभएको छ, सही उत्तर रहेको छ। त्यसैगरी विमल राईज्यूले लाठी होला भन्नुभएको छ, सही उत्तर रहेको छ। सुजन परियारज्यूले लट्ठी भन्नुभएको छ, सही उत्तर रहेको छ। त्यसैगरी PES बिगिनरज्यूले बुढाबुढीलाई साथ दिने सालको लौरी भन्नुभएको छ, त्यो पनि ठिकै उत्तर रहेको छ। र आनन्द गुरुङज्यूले लट्ठी भन्नुभएको छ, सही उत्तर रहेको छ। यो भिडियो बनाउँदासम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकज्यूको मैले नाम वाचन गरिसकेको छु। तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजको गाउँ खाने कथातर्फ लागौँ। आजको गाउँ खाने कथा रहेको छ, चोर छ चोर होइन, गुफामा बस्छ बाघ होइन, पुलिसले लखेट्छ मान्छे होइन, के हो? प्रश्न एकपटक फेरि, चोर छ चोर होइन, गुफामा बस्छ बाघ होइन, पुलिसले लखेट्छ मान्छे होइन, के हो? यो गाउँखाने कथाको उत्तर तपाईलाई थाहा भए कृपया यस भिडियोको मुनि कमेन्टमा कमेन्ट गरिदिनुहोला। कथा कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो पनि उल्लेख गरिदिनको लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।